कसरी
अहिले त्यो चमैतामा हाम्रो जग्गा जमिन कहाँनिर भन्ने पनि थाहा छैन होला दाइलाई त।
जग्गा जमिन चाहिँ पछि मलाई त्यो मेरो को को पर्नेहरूले चाहिँ कागज दिएको थियो। पछि यसो हेरेँ त्यो ठाउँ चाहिँ लगभग कति 24 बिघा सिघा के भन्ने थियो कि पुरै त्यो के बिघा मलाई त्यो थाहा पनि छैन।
अँ, रोडको छेउछाउ नै रहेछ, अलि तलै।
रोडबाट तलै जानुपर्ने, तल्लै, अनि तल अलैँची बारीहरू यस्तो यस्तो टन्नै रहेछ। अनि मैले यसो सोचेँ अब त त्यो पुर्खाको त्यो प्रसाद भन्छ है, अब त्यो फेरि एउटा त्यो भविष्यमा चाहिँ कुनै प्रकारको त्यो यसले चाहिँ त्यो भोलि चाहिँ के अरे विकास हुन्छ भन्यो भने त्यो बाटो कहिले पनि बाटो हुँदै हुँदैन।
हो,
त्यो मेन बाटोबाट चाहिँ यस्तो सानो कुलो बाटो जस्तोबाट हिँडेर जानुपर्ने, 2 घन्टा तले 1 घन्टा जस्तो तल पुगेपछि उकालो चाहिँ 3 घन्टा हिँडेर आउनुपर्ने त्यस्तो थियो क्या बाटो।
रोडमा आइपुग्न चाहिँ 3 घन्टा लाग्ने।
त्यही।
ए ओके।
अनि त्यसले गर्दा मैले
पछि कहिले अन्तिमचोटि हेर्न जानुभयो त्यहाँ?
अनि म आजभन्दा लगभग 20-25 वर्ष अगाडि चाहिँ गएँ। अनि मैले त्यो कागजपत्र थिएँ, अनि त्यही आफ्नो पर्ने ल तपाईँहरू खानुहोस् लानुहोस् भनेर छोडिदिएँ त्यहाँ, छोडिदिएँ।
हेर्न जानुभयो ए आफन्तलाई? ए
अनि त्यहाँबाट गएको छैन त्यो अब के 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 भएर। अनि मलाई यस्तो क्या सबैभन्दा मान्छेलाई कतिखेर तनाव हुँदो रहेछ भने जब मान्छेलाई बढी सम्पत्ति भयो भने चाहिँ मान्छे चाँडै बुढो हुँदो रहेछ क्या।
धेरै मनोकारी हुनुहुन्छ दाइ।
मैले यसो बितेँ, यसले पो खायो कि उसले पो खायो कि, ल त खा भनेर दिएपछि दिइ त सक्यो नि कुरा त होइन।
दिँदैछ अनि।
मलाई चाहिँ त्यस्तो लाग्छ कि अब मेरो दाइ हुनुहुन्छ, उहाँ बित्नु भइसक्यो।
फ्यामिलीमा दाजुभाइ हजुर मात्रै? ए दाइ। ए ओके।
मेरो बुवा पनि बित्नु भइसक्यो।
चेलीहरू दिदीबहिनी?
मेरो दुईवटा चाहिँ चेली हुनुहुन्छ, उता दार्जिलिङतिर बिहा भएर बसेका छन्, उता एकजना सिलगढीतिर छन्, एकजना दार्जिलिङतिर छन्।
ए ओके।
अनि आफन्तहरू छैन, यति नै हो।
ए ओके ओके। अब त्यसरी अध्ययन गर्दा गर्दा दार्जिलिङबाटै स्नातक तहसम्म दाइले पढाइसकाउनु भयो होइन?
शिक्षा हजुर हजुर।
अनि त्यस पछाडि तपाईँ 2031 सालमा गीत गाउनु चाहिँ पहिलो सुरु गर्नुभयो।
त्योभन्दा पनि अब मैले अलिकति पृष्ठभूमि यहाँलाई भने, जस्तो त्यो स्कुलमा जब गीत गाएपछि चाहिँ सबैले राम्रो भयो भनेर सबै सरहरूले स्याबासी दिनुभयो होइन। अनि त्यहाँ चाहिँ त्यो GDNS भन्ने अहिले पनि छ, त्यो गोर्खा दुःख निवारक सम्मेलन भन्ने एउटा संस्था छ क्या नि, त्यहाँले त्योले चाहिँ प्रत्येक वर्ष चाहिँ त्यहाँनिर चाहिँ सङ्गीत प्रतियोगिता गर्छ।
हो।
अहिले पनि अहिले GTA भनेर गर्दा मैले फेरि यो सामाजिक सञ्जालमा हेरेको, अहिले GTA भनेर त्यहाँनिर एउटा कम्पिटिसन गर्दैछ, त्यस्तै हाम्रो उहिलेको जस्तै त्यो बेलामा चाहिँ।
ए अँ। हो।
अनि त्यतिखेर चाहिँ मैले 3टा गीत गाएको थिएँ क्या त्यहाँ। साथीहरूले जाउँ गीत गाउनु, अब यसै सङ्गीतमा अब यङ अवस्थामा है, साथीहरूले गीत बनाए, गएर गीत गाएँ।
हो।
अनि 3टा गीत गाएको, 3टामा फर्स्ट भएँ म।
ए अँ।
फर्स्ट भइसकेपछि त्यतिखेर चाहिँ अब रेडियोको धेरै उ थियो नि त, अल इन्डिया रेडियोको त्यहाँ प्रतिनिधिहरू त्यो कम्पिटिसनमा आउँदो रहेछ त्यो बेलामा।
हो।
अनि उहाँले चाहिँ अब योपालि उत्कृष्ट गायक सङ्गीतकारहरूलाई अब उहाँहरूले चाहिँ एउटा फर्म भर्नु लाउँदो रहेछ क्या अल इन्डिया रेडियोको।
ए अँ।
अल इन्डिया रेडियोको फर्म भर्नु लगाएपछि चाहिँ अनि मैले फर्म सम भरेर उहाँले भोइस टेस्टको लागि चाहिँ फर्म भरेको, त्यसो उहाँले बोलाउनु भयो। बोलाएपछि त्यसो लगभग 5-6 महिनापछि चाहिँ फेरि मैले त्यो अल इन्डिया रेडियोमा गएर भोइस टेस्ट पास गरेपछि चाहिँ अनि मेरो गीत रेडियोमा रेकर्ड हुन थाल्यो त्यहाँ। त्यसको बिचमा चाहिँ जुन चाहिँ अब स्कुलको नि स्कुल फाइनल SLC सकिएपछि 11-12 पढ्ने क्रममा चाहिँ अनि त्यहाँको स्थानीय ग्रुपहरू थियो क्या, ठुल्ठुलो ग्रुपहरू, यो म्युजिकल त्यो ग्रुपहरू थियो एकदम राम्रो राम्रो, त्यसमा चाहिँ म आबद्ध भयो।
हो।
त्यो आबद्ध हुँदा हुँदा पनि त्यहाँको एकदम हस्ती जस्तो भनौँ न, अब कर्मयोञ्जन मणिकमल छेत्रीहरू भयो। अब मैले अरुणा दिदीसित भेट भएर अरुणा दिदी चाहिँ धेरै कार्यक्रम गरेँ उहाँसित होइन, अरुणा लामासित।
अरुण लामा।
अनि उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो क्या, मलाई त आफ्नै भाइ जस्तो है।
अरुण लामाले।
उहाँले आफ्नै घरमा बोलाएर खाना खुवाउने यस्तो अब हुन्छ नि, कार्यक्रमतिर जाने, प्रोग्रामतिर लाने गर्दाखेरि चाहिँ त्यो कस्तो भन्दालाई एउटा हस्तीको छेउमा हामीले यसो अलि ऊ भएपछि त उहाँहरूको अलिक ब्लेसिङ हामीलाई आशीर्वाद लाग्यो हो जस्तो लाग्छ कि।
एकदमै।
अनि फेरि अर्को कुरा चाहिँ के थियो भन्दा मैले प्रायः प्रायः चाहिँ अब त्यो कतिवटा गीतहरू अब त्यता त अब नेपाली गीत त अब पहिला त्यतिखेर एकदम थोर थोरै थियो नि त, किन अहिले त्यतिखेर यो रेडियो नेपालमा चाहिँ हाम्रो नेपाली गीत चाहिँ 40%ले बज्छ भने 60% हिन्दी र इङ्ग्लिस मात्रै बज्थ्यो त्यो बेलामा चाहिँ।
हो।
त्यो बेलामा अब जस दार्जिलिङतिर पनि त्यस्तै थियो, हिन्दी गीतहरू चल्ने यस्तो। तर मलाई चाहिँ उहाँहरूको सङ्गतले के चाहिँ थाहा थियो भन्दालाई यो भाँडा भन्नेको त आफ्नै कुरो चाहिँ बजाउनु राम्रो हुँदो रहेछ, अर्काको भाँडा बजाएर चाहिँ भोलि चाहिँ कभर भन्छ नि, कभर होइन, आफ्नो आइडेन्टिटी अर्को हुँदो रहेछ।
कब
अब जस्तो अब अहिले यसो अहिलेको सिनारी, म्युजिक सिनारी हेर्दाखेरि अब प्रत्येक टेलिभिजन जहाँतिर हेरे पनि सबै कभरसँग गाउने त हो नि, नारायण गोल गाउने, प्रेमदास गाउने, अरुण लामा, अब सबै गीत गाउने, तर आफ्नो ओरिजिनल भएन कि उहाँहरूको चाहिँ।
हो हो।
अनि भोलि गएर चाहिँ अब अहिलेको चाहिँ हाम्रो नेपालको सङ्गीतको हेर्दाखेरि चाहिँ अब के आइडल के आइडल हुन्छ, आफ्नो केही पनि हुँदैन, अर्का गीत गाएर आइडल हुन्छ, तर आफ्नो गीत त त्यसै आउनु पऱ्यो नि त।
हो हो हो।
तर त्यो गीत कसैको चलेको म देख्दै देख्दिनँ कि त्यो, होइन र।
हो।
अनि मैले यसो विचार गर्दाखेरि चाहिँ मेरो त उहाँहरूको सङ्गतले गर्दाखेरि चाहिँ आफ्नै गाउनुपर्छ, ढिलो चाँडो मैले भनौँ न लगभग अब त्यो अब 15-20 वर्षको अन्तरालमा चाहिँ 15-17 वर्षपछि मात्रै गाउनु चाहिँ धेरै गीतहरू गाएँ, तर चल्दै नचल्ने क्या, के हो नचल्ने, अब त्यहाँ बल्ल बल्ल चाहिँ
यो अल इन्डिया रेडियोबाट स्वर परीक्षा भन्नुभयो होइन, यो कति सालतिरको कुरा थियो चाहिँ?
हजुर त्यही अब त्यो झन्डै 49-50 वर्ष भइसक्यो त्यो गीत गाउन त 48-49 वर्ष हो, गीत त त्यहाँबाट सुरु भयो होइन, 1-2 वर्ष टाइम लाग्यो।
ए ओके। त्यो स्वर पास गर्नुभएपछि चाहिँ तपाईँले यो पहिलो गीत निराश भएर फर्किँदैछु भन्ने चाहिँ रेकर्ड गर्नुभयो?
निराश भएर जाँदैछु म थाकेर आएर।
जाँदैछु।
हजुर त्यो चाहिँ मैले अब जस्तो मैले अल इन्डिया रेडियोमा चाहिँ जम्मा लगभग 60वटा जस्तो गीत गाएँ, त्यो जति मेरो अब जुन चाहिँ अध्ययनको अवधिभित्र छन्, त्यो बाहेक अरू त्यहाँको त लोकल प्रडक्टहरू कतिवटा त्यो क्यासेटमा, कतिवटा मिक्स क्यासेटमा के केहरू गीत गाएँ।
अँ। अँ।
अनि पहिलोचोटि चाहिँ त्यही निराश भएर जाँदैछु म, मैले सम्झना स्वरूप चाहिँ यो गीत मैले अब पहिलोचोटि अल इन्डिया रेडियोमा गाउँदा कस्तो हुन्छ, एउटा गायक हामी नयाँ नौलो गायकले चाहिँ पहिलो गीत चाहिँ अब त्यो बेलामा चाहिँ रेडियोमा सुन्दाखेरि त भनौँ न त्यो जिन्दगीमा सबैभन्दा चाहिँ एकदम महत्त्वपूर्ण दिन, एकदम आफूलाई मनपर्ने दिन, जुन गीत आफ्नो गीत त्यो रेडियोमा गुन्जिँदा धेरै आशाहरू पलाउँछ नि मान्छेलाई, ओ भोलि चाहिँ मेरो गीत पनि यसरी आउँछ भन्ने कुराहरूमा।
हो। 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 अँ।
अनि त्यो गीत चाहिँ भइसक्यो त्यो, त्यही नै भएको त्यतिखेर।
पहिलोचोटि रेकर्ड भयो। अँ।
अनि मैले चाहिँ त्यो मेरो त्यो साथी थियो एकजना अर्कै सङ्गीतकार चन्दन लम्जेल भन्नेको शब्द र सङ्गीतमा यो गीत मैले यो म दर्शकहरूलाई एक लाइन भनेको थिएँ।
थोरै दाइ, प्लिज।
निराश भएर जाँदैछु म थाकेर हारेर, जीवन मेरो उजाड छ, अब जीवन मेरो उजाड छ, म जान्छु त्यही बाटोतिर, अब बाटो मेरो अर्कै छ, अब बाटो मेरो अर्कै छ, निराश भएर।
वाउ, दामी एकदमै।
ल thank you. यो निराश भएर जाँदैछु म थाकेर हारेर, अब जीवन मेरो उजाड छ, म जान्छु यही बाटोतिर, अब जीवन मेरो उजाड छ।
निराश भएर जाँदैछु। अल इन्डिया जुन चाहिँ रेडियोबाट यो रेकर्ड गर्नुभएपछि थुप्रै गीत त रेकर्ड गर्नुभयो अरू पनि होइन?
त्यो पछि जस्तो अब एकचोटिमा हामी 5-6वटा गीत रेकर्ड गर्थ्यौँ कि।
ओके।
अब त्यतिखेर अहिले जस्तो चाहिँ त्यो अब ट्र्याक सिस्टम होइन, म्युजिसियन राख्ने, एउटै माइक्रोफोन अनि यसरी ग्रुप बसेर, त्यो पहिले त्यस्तै हो, उहिले अब उहिले उहिले सबै त्यस्तै हो, वान टेक सबै वान टेक, मिस्टेक फेरि माथिबाट आउने त्यसरी, त्यस्तै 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 त्यस्तै।
छैन, इन्स्ट्रुमेन्ट सबै राखेर। अब वान टेकमा गाउनु पर्ने होइन? बिचमा मिस्टेक भयो भने फेरि सुरुदेखि स्थायीदेखि नै आउनु पर्यो होइन?